यो चाहिँ हामीले रातो च्याउको धुलोलाई हामीले क्याप्सुल रूपमा हामीले विकास पनि गरिरहेका छौँ। विदेशले चाहिँ हामी यो कफीमा राखेर खाइन्छ, हामी कफी खाइन्छ नि, त्यहाँ एक थोपा अथवा चियामा एक थोपा र कुनै पनि प्रोडक्टमा एक थोपा राखेर खाइन्छ भने नेपालमा प्र्याक्टिस के छ भन्दाखेरि तातो पानीमा हामीले यो प्रडक्ट जुन यसलाई लिक्विड एक्सट्र्याक्ट भन्छौँ, त्यो हामी जसको रातो च्याउमा जे जे तत्त्व छ, पोलिस्याक्राइड, ट्राइटर्पेन्स ल्याएर तत्त्वहरू हुन्छ नि, त्यसलाई हामी इङ्ग्लिसमा तानेर ल्याएर यसो हामीले राखेका हुन्छौँ। यसलाई हामीले वैज्ञानिक प्रयोगबाट हामीले लिक्विड एक्सट्र्याक्ट बनाएका छौँ। यो चाहिँ रातो च्याउको लिक्विड एक्सट्र्याक्ट हो। त्यसै गरी हामीले स्वास्थ्यको लागि अझ अर्को हामी महत्त्वपूर्ण सिटाके च्याउको पनि हामीले लिक्विड एक्सट्र्याक्ट हामीले विकास गरेर हामीले यो बट्टाहरू बिक्री वितरण गरेका छौँ। अर्को छ यो लायन्स मेन मसरुम। अरू हामी सिटाके च्याउ हामी स्वास्थ्यलाई धेरै नै महत्त्वपूर्ण छ, यो रोगसँग लड्ने क्षमता बढी भएको होइन। त्यसै गरी स्वास्थ्यलाई चाहिने विभिन्न तत्त्वहरू भएको हुनाले हामी सिटाके च्याउलाई मान्छौँ। स्वास्थ्यको लागि चाहिँ हामी यो रातो च्याउलाई मान्छौँ भने यो लायन्स मेन मसरुम चाहिँ विशेषतः हामी मानसिक स्वास्थ्यको लागि धेरै राम्रो मानिन्छ। यसको नियमित सेवनले चाहिँ हामी यो बिर्सिने बानीहरूबाट जोगिन सकिन्छ, मेमोरी पावर बढ्छ भन्ने कुरा छ। यसरी हामीले लायन्स मेन च्याउ पनि हामीले फ्रेस पनि बेच्छौँ, ड्राई पनि बेच्छौँ र लिक्विड एक्सट्र्याक्ट पनि बेच्छौँ। यसरी हामीले च्याउमा के के कसरी हामीले नेपाली उपभोक्तालाई खुवाउन सकिन्छ त्यसो हामी अध्ययन अनुसन्धान गरेका छौँ। प्रायः जसो कनी च्याउ चाहिँ हामी लगभग लगभग नेपाललाई लगभग लगभग पुगिसकेको छ, बजारमा पाउँछ नै। तर अहिले सिटाके च्याउ चाहिँ बजारमा पाउन गाह्रो छ र हामीले टार्गेट गरेको भन्दा उपत्यका भन्दा पनि उपत्यका बाहिरका विभिन्न जिल्लाहरू, जस्तो कि उदाहरण लागि हामी हेर्ने हो भने विभिन्न जिल्लाहरूमा चाहिँ हेर्ने हो भने विकट जिल्लाहरूमा जनसङ्ख्या घट्दै गरेको छ। हामी जनसङ्ख्या वृद्धि बढेको छ भन्छौँ, हामी विभिन्न जिल्लाहरूमा जाँदाखेरि जनसङ्ख्या घटेको छ। त्यहाँ प्रत्येक 10 घरमध्येमा 4 देखि 5 घरमा ताला लगाएको छ। त्यहाँ उनीहरूलाई चाहिँ खान नपाएर कुनै समस्या भएर होइन कि त्यहाँ आम्दानीको स्रोतहरू नभएको कारणले गर्दाखेरि रोजगारको सिलसिलामा र बच्चाहरूलाई राम्रो स्कुल पढाउनुको सिलसिलामा चाहिँ कि सहरी एरियामा जान्छन् कि काठमाडौँ जान्छन् कि अथवा विदेश जान्छन् कि। अब किनीहरू किन सहरी एरियामा आए कि काठमाडौँ आए अथवा किन विदेश गए भन्दाखेरि उनीहरूको रोजगारको समस्या भयो। यदि उहाँहरूको गाउँठाउँमा आफ्नै वन जङ्गलहरू छन्, निजी वन जङ्गल छन्, सामुदायिक वन छन्, सजिलैसँग उहाँहरूलाई रुखहरू पाइने छन् भने उहाँले त्यहाँ सिटाके च्याउ खेती गर्ने हो भने राम्रो आय आर्जन गर्न सकिन्छ कि। हामीले गाउँको मान्छेले गाउँमै अड्काउने र गाउँमै उनीहरूलाई स्वरोजगारको व्यवस्था गर्न सकिने भनेको अरू च्याउको तुलनामा सिटाके च्याउ राम्रो विकल्प हुनसक्छ। यो उहाँलाई नै हामीले टार्गेट गरेर हामीले सिटाके च्याउकै हामीले तालिमहरू सञ्चालन गरेका छौँ र यो च्याउको चाहिँ माग पनि बढी छ।
तर सिताके च्याउ प्रति केजी 12, 13, 14, 1500 पर्छ भने गाउँमा खपत हुनेवाला त छैन, फेरि सहरसम्म ल्याउनुपर्छ, उनीहरूलाई बजारकै समस्या हुन्छ फेरि होइन। अब तपाईँले जस्तो प्रशोधन गरौँ भन्ने पनि एकैचोटि सम्भव नहोला फेरि होइन, एकचोटि लगानी पनि ठुलो लगानी पनि सम्भावना नहोला भने के के गर्न सकिन्छ त? जस्तो च्याउ बिक्री पनि भएन, त्यस्तो प्रशोधन गर्ने त्यस्तो मेसिन पनि केही ल्याएको छैन भने गाउँघरमै पनि स्थानीय लोकल स्रोत साधन प्रयोग गरेर केसम्म गर्न सकिन्छ?
अहिले सिटाके च्याउ चाहिँ हामी एक हप्ताभित्रमा काठमाडौँ पुग्यो भने मजाले त्यो बिक्री वितरण हुन्छ। अरू च्याउ चाहिँ एक दिनमा त्यो गल्छ भने सिटाके च्याउ चाहिँ हामीले एक हप्तासम्म त्यो सेल्फ लाइफ हुन्छ। यदि हामी काठमाडौँ पुर्याउन सकिएन, बजार पनि त्यहाँ छैनन् भने उहाँहरूले त्यहाँ सुकुटी बनाएर पनि बेच्न सकिन्छ। उदाहरणको लागि सिटाके च्याउमा भिटामिन डी हुन्छ, तर हामीले घाममा सुकायो भने त्यसको 5 गुणादेखि 10 गुणासम्म त्यसको भिटामिन डी, घाममा भएको भिटामिन डी उसले एब्जर्ब गर्छ। भिटामिन डीको मात्रा बढ्ने भएको हुनाले हामीले फ्रेसभन्दा घाममा सुकाएको सिटाके च्याउ बढी भिटामिन डीको हिसाबले चाहिँ धेरै राम्रो मानिन्छ र त्यो महँगोमा बिक्री हुन्छ। हामीले अहिले बजारमा पाइने सिटाके च्याउ सुकुटी च्याउहरूमध्येमा धेरैजसो विदेशबाट आयातित हुन्, जस्तो कि बङ्गलादेशबाट, त्यसपछि थाइल्यान्डबाट र चाइनाबाट अहिले पनि नेपालमा सिटाके च्याउ सुकुटीहरू आइरहेको छ। तर गाउँमा हाम्रा यी नेपालीहरूले सुकाएको च्याउको तुलनामा त्यसमा धेरै गुणा भिटामिन डीको मात्रा कम हुन्छ। यिनीहरूले मेसिनमा सुकाएको हुनाले र यिनीहरूले नराम्रो क्वालिटीको मात्र च्याउ सुकाउनु भएको हुनाले चाहिँ हामीले सुकाएको च्याउभन्दा 5 देखि 6 गुणा चाहिँ कम क्वालिटीका हुन्छन्। हेर्दाखेरि उहाँहरूको आकर्षक हुन्छन्, तर त्यसको भिटामिन डी हामीले हेर्ने हो भने 5 देखि 6 गुणा चाहिँ कम हुन्छ भिटामिन डी। त्यो भएर नेपालको गाउँघरमा सुकाएको सिटाके च्याउ स्वास्थ्यको लागि धेरै रूपमा राम्रो मानिन्छ।
जस्तो तपाईँको अगाडि चाहिँ तपाईँले उत्पादन गरेका प्रशोधनपछि उत्पादन गरेका, यसलाई सप्लिमेन्ट्री उत्पादन भने पनि भयो अथवा अरू उत्पादन होइन, च्याउकै उत्पादन भनौँ न, के के छ खास तपाईँको अगाडि?
हामीले चाहिँ अहिले प्रशोधनको रूपमा हामीले कन्नी च्याउ सुकाएको छ, सिताके च्याउ सुकाउँछौँ। त्यसै गरी हामीले सिताके च्याउको सुप पनि बनाउँछौँ। लायन्सम्यान च्याउको पनि हामी फ्रेस पनि बेच्छौँ, त्यसलाई सुकुटी बनाएर र त्यसलाई हामी लायन्सम्यान च्याउलाई सुकुटी बनाइसकेपछि हामी लिक्विड एक्स्ट्रा पनि बनाएका छौँ। त्यसै गरी रातो च्याउको पनि हामीले सुकुटी बनाएर बिक्री वितरण गरेका छौँ। त्यसको धुलोलाई प्रशोधन गरेका छौँ र रातो च्याउलाई विभिन्न यो कोको पाउडरसँग ग्रिन टीसँग मिक्स बनाएर हामीले बिक्री वितरण गरेका छौँ। अहिले मसँग हातमा छ कि यो चाहिँ हामीले रातो च्याउलाई चाहिँ हामीले स्लाइस गरेर हामीले सानो टुक्रा पारेर हामीले सुकाएका छौँ। हामीले यो किन सुकायौँ भन्दाखेरि अरू प्रायः सबै च्याउहरू तरकारी खाने च्याउहरू हुन् भने यो तरकारीको रूपमा नभइकन यो औषधीय च्याउ भएको हुनाले यो थोरै खान्छौँ। हेर्दाखेरि किलोको 10,000 सुन्दाखेरि महँगो लाग्ला, वास्तवमा त्यो महँगो होइन। 1 किलो भनेको 1000 ग्राम हुन्छ र दिनमा 1 ग्राम 2 ग्राम खायो भने उसलाई वर्षौँसम्म पुग्छ एकजनालाई। यसरी हामी हेर्ने हो भने यो 1 किलो च्याउले एकजना मान्छेलाई 1 वर्ष पुग्छ भने 10,000 रुपियाँ खासै महँगो होइनन्। दिनको महिनाको 1000 पनि परेन। हामीले यो खाने चियाभन्दा निकै नै सस्तो छ है। यसमा के गर्ने भन्दाखेरि दिनको 1 ग्राम तातो पानीमा टुक्राहरू उमालेर पनि खान सकियो भने यसलाई घरमै भएको सामान्य मिक्सरले पिसेर पनि एक चम्चा राखेर हामी तातो पानीमा राखेर खान सकिन्छ। अनि कतिपयलाई अब यो यसरी आफूले पिस्न गाह्रो भएको मान्छेहरूलाई के पनि भन्छौँ हामी, यो रातो च्याउलाई हामी आफैले धुलो पारेर पोटा पनि राखेका छौँ। यो चाहिँ हामी प्रडक्टहरू तपाईँलाई भनिहालौँ, सबै हाम्रा उत्पादनहरू डिएफटिक्युसीबाट प्रमाणित छ, अर्थात् खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट यो खानेयोग्य छ भनेर सूचीकृत भएको छ। यो हामी यसरी यो च्याउलाई हामीले धुलो पारेर बिक्री वितरण गरेका छौँ। यसलाई हामीले एमएसएन रेसी मसरुम भनेर नाम राखेका छौँ। यो चाहिँ हामी एक बट्टाको 60 ग्रामको 1200 रुपियाँ। कतिपयलाई यो च्याउ चाहिँ तितो र टरो हुनु स्वाद मन परेन। अब त्यो स्वादलाई हामी के गर्न गरेका छौँ भन्दाखेरि हामी ग्रिन टी, म आफै पनि इलामको कन्यामा बसेर त्यहाँ राम्रो क्वालिटीको ग्रिन टी छानेर लिएर आएर यसलाई हामी रातो च्याउ र ग्रिन टी मिक्स गरेर हामीले ज्ञानो ग्रिन नाम राखेर हामीले ज्ञानो ग्रिन नाम राखेर हामीले यो रातो च्याउको प्रडक्ट पनि हामीले बजारमा ल्याएका छौँ। र निकट भविष्यमा हामीले अहिले यो चाहिँ दर्ता गरेका छैनौँ। यो चाहिँ हामीले रातो च्याउको धुलोलाई हामीले क्याप्सुल रूपमा हामीले विकास पनि गरिरहेका छौँ। अझ हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब हामीलाई चाहिँ गाह्रो छ कि पकाएर खान गाह्रो, मिसाएर खान गाह्रो, होइन, क्याप्सुल खान गाह्रो भएको हुनाले के पनि गरेको छ भन्दाखेरि विदेशी चाहिँ हामी यो कफीमा राखेर खाइन्छ। हामी कफी खाइन्छ नि, त्यहाँ एक थोपा, चियामा एक थोपा र कुनै पनि प्रडक्टमा एक थोपा राखेर खाइन्छ भने नेपालमा प्र्याक्टिस के छ भन्दाखेरि तातो पानीमा हामीले यो प्रडक्ट जुन यसलाई लिक्विड एक्सट्र्याक्ट भन्छौँ, त्यो हामी जसको रातो च्याउमा जे जे तत्त्व छ, पोलिसेक्राइड, टेट्रास ल्याएर तत्त्वहरू हुन्छ नि, त्यसलाई हामी इङ्ग्लिसमा तानेर ल्याएर यसो हामीले राखेका हुन्छौँ। यसलाई हामीले वैज्ञानिक प्रयोगबाट हामीले लिक्विड एक्सट्र्याक्ट बनाएका छौँ। यो चाहिँ रातो च्याउको लिक्विड एक्सट्र्याक्ट हो। त्यसै गरी हामीले स्वास्थ्यको लागि अझ अर्को हामी महत्त्वपूर्ण सिटाके च्याउमा पनि हामीले लिक्विड एक्सट्र्याक्ट हामीले विकास गरेर हामीले यो बट्टाहरू बिक्री वितरण गरेका छौँ। अर्को छ यो लायन्समेन मसरुम। अरू हामी सिटाके च्याउ हामी स्वास्थ्यलाई धेरै नै महत्त्वपूर्ण छ, यो रोगसँग लड्ने क्षमता बढी भएको होइन। त्यसै गरी स्वास्थ्यलाई चाहिने विभिन्न तत्त्वहरू भएको हुनाले हामी सिटाके च्याउलाई मान्छौँ। स्वास्थ्यको लागि चाहिँ हामी यो रातो च्याउलाई मान्छौँ भने यो लायन्समेन मसरुम चाहिँ विशेषतः हामी मानसिक स्वास्थ्यको लागि धेरै राम्रो मानिन्छ। यसको नियमित सेवनले चाहिँ हामी यो बिर्सिने बानीहरूबाट जोगिन सकिन्छ, मेमोरी पावर बढ्छ भन्ने कुरा छ। यसरी हामीले लायन्समेन च्याउ पनि हामीले फ्रेस पनि बेच्छौँ, ड्राई पनि बेच्छौँ र लिक्विड एक्स्ट्रा पनि बेच्छौँ। यसरी हामीले च्याउमा के के कसरी हामीले नेपाली उपभोक्तालाई खुवाउन सकिन्छ त्यसो हामी अध्ययन अनुसन्धान गरेका छौँ। अहिले थाहा होला नेपालमा अझै पनि अर्बौँ रुपियाँको हामीले च्याउको प्रडक्टहरू नेपालमा आयात भइरहेको छ कि बङ्गलादेश, थाइल्यान्ड र चाइनाबाट र इन्डियाबाट पनि। रातो च्याउ भयो, अरू सिटाके च्याउ भयो, अरू अरू ब्ल्याक मसरुम भयो होइन,
यस्तै यस्तै बट्टाहरूमा नि आयात हुन्छ। हजुरले यहाँ देखाउनु भएको छ नि यस्तो
यस्तैमा पनि आयात हुन्छ। अनि ती च्याउहरू ल्याएर नेपालमा प्याकेजिङ गरेर के नेपालमा प्याकेजिङ गरेर पान त्यहाँ गर्ने, नेपालमा प्याकेजिङ गरेर पनि बिक्री भइरहेको छ, नेपाली ब्रान्ड बनाएर त्यसरी पनि बिक्री भइरहेको छ।
नेपाली ब्रान्ड बनाएर।
हामी त्यो सचेत रहनु आवश्यक छ कि। त्यसो गर्दाखेरि हामी नेपाली किसानलाई समस्यामा परेको छ। यसरी हामीले च्याउलाई चाहिँ हामी कसरी नेपाली बोटलाई खुवाउन सकिन्छ, च्याउ खानुपर्छ भनेर कसरी जागरण ल्याउन सकिन्छ र च्याउको बारेमा कसरी च्याउलाई विभिन्न प्रकारबाट कसरी खान सकिन्छ भनेर हामी मसरुम नेपाल लगायत हामी सम्पूर्ण टिमहरू लागि परेका छौँ।
यसको हजुरलाई बजार चाहिँ कस्तो पाइरहनु भएको छ यो चिजहरूको?
सुरुमा हाम्रो बजार चाहिँ निकै शून्यको अवस्थामा थियो, खासै बजार थिएनन्। हामीले 4 वर्ष अगाडि चाहिँ हामीलाई बजारमा बिकाउन निकै नै समस्या परेको थियो भने अहिले चाहिँ हामी यसलाई खानुपर्छ भने चाहिँ त हामी जगाउँदै, यसको विज्ञापन बनाउँदै, घर घरमा गएर, गाउँठाउँमा गएर, मिडियामा बोलेर हामीले यसको फाइदाहरूबारे जानकारी गराउँदै हामीले यो च्याउको प्रोडक्टहरू बिक्री वितरण गरेका छौँ।